नमस्कार, म प्रतिका राई, सगरमाथा ल कलेजबाट। मेरो प्रश्न रहेको छ सरलाई, हजुरसँगै 2079 सालमा मेयरको रूपमा जित्नुभएको बालेन शाह र हाम्रो हर्क साम्पाङज्यू सँगै सरकारमा पुगिसक्नुभयो, तर हजुर चाहिँ अब स्थानीय सरकारमा नै रहनुहुने विचार छ कि हजुरलाई अरू कुनै सिद्धान्तमा हजुर काम गर्दै हुनुहुन्छ कि? र यस सँगसँगै चाहिँ के पनि भन्न चाहन्छु भने हजुर जस्तो एकदम असल नेतृत्व गर्नुहुने व्यक्तित्व चाहिँ हाम्रो पुरै नेपालको लागि नै चाहिएको छ, किनभने धनगढीमा मात्र नभएर नेपाल नै पुरै हामीलाई विकसित रूपमा देख्न चाहन्छौँ। त्यसको लागि चाहिँ हजुरको विचार के छ होला, प्रश्न गरिदिनुहुन्छ।
मेरो खास गरी अब सुदुरपश्चिम पनि नेपालभित्रै हो। अनि अहिले चाहिँ नि यहाँहरूलाई कतिलाई थाहा छ, अहिलेको तथ्याङ्कले चाहिँ नि सबभन्दा गरिब प्रदेश भनेपछि सुदुरपश्चिम। हामी पहिले हाम्रो गरिबी रेखामुनि 25.3 थियो र हामी पछि मधेस थियो, मधेसपछि कर्णाली थियो, कर्णाली अन्तिममा थियो, कर्णालीको 39% थियो, 39 पोइन्ट चाहिँ अहिले कर्णालीले प्रोग्रेस गरेर 26मा झारेको छ। त्यस्तै गरेर मधेसले पनि 26मा झारेको छ, 26 पोइन्ट समथिङ छ। हामी उक्लेका छौँ। हामी कहाँ उक्लेका छौँ भन्दाखेरि हामी अहिले 39.16%मा पुगेका छौँ। भने मतलब गरिबी बढिरहेछ,
गरिबीमा कीर्तिमान राखिरहेको छ।
यसको मतलब अवसर छैन, सम्भावना छैन भन्ने देखियो नि त त्यसले। त्यस कारण के छ भने सबै मान्छे केन्द्रतिर मात्रै आएको हिजोको विडम्बना पनि त्यही हो। त्यस कारण हामी चाहिँ के प्रयासमा छौँ भने यो मैले अघि भने हाम्रो सुदुरपश्चिममा हामी चिनाउँछौँ भन्ने अभियान सुरु गर्दैछौँ भने अब हामीले सुदुरपश्चिममै सम्भावनाको लागि वकालत गर्ने र सुदुरपश्चिमकै चिजलाई चिनाउने र त्यहाँको अब पलायनलाई रोक्ने र त्यहाँबाट चाहिँ सुदुरपश्चिमलाई बलियो भन्यो भने त्यसको असर त देशलाई परिहाल्छ।